प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, साँचो र सर्वशक्तिमान परमेश्वर उही हुनुपर्छ जसले सम्पूर्ण ब्रह्माण्डलाई सृष्टि गरेर अस्तित्वमा ल्याउनुभयो। हाम्रो साँचो आराधना र विश्वासको योग्य परमेश्वर यस्तो हुनुपर्छ जसले हाम्रो हृदयबाट पटक पटक उठ्ने पापको समस्यालाई समाधान गर्न सक्नुहुन्छ। त्यसो भए यो परमेश्वर को हुनुहुन्छ? कुन धर्मले, आस्थाले उहाँको साँचो उपासना र सम्मान गर्दछ? जवाब स्पष्ट छ, यो ईसाई विश्वास हो। तर ईसाई विश्वासभित्र पनि हामीले एउटा चुनौतीको सामना गर्नुपर्छ। त्यहाँ 10,000 भन्दा बढी विभिन्न सम्प्रदायहरू छन्, ठूला र साना, प्रत्येकले सत्यलाई धारणा गरेको दावी गर्दछन्। हामीले कुन सम्प्रदायलाई पछ्याउनु पर्दछ भनेर हामी कसरी थाहा पाउन सक्छौँ? हामी धन्यवादी हुनुपर्छ कि परमेश्वरले हामीलाई मार्गदर्शन बिना छोड्नुहुन्न। प्रकाशको पुस्तकमा उहाँले हामीलाई एउटा शक्तिशाली प्रतिज्ञा दिनुहुन्छ। उहाँले घोषणा गर्नुहुन्छ कि अन्तिम दिनहरूमा उहाँ आफैले आफ्नो साँचो मण्डली स्थापना र मार्गदर्शन गर्नुहुनेछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यी शब्दहरूलाई गहिरो रूपमा आफ्नो हृदयमा लिनुहोस्। परमेश्वरको प्रतिज्ञालाई बलियोसँग समात्नुहोस् र यसलाई सत्यको खोजीमा मार्गदर्शन गर्न दिनुहोस्। आज हामी साँचो परमेश्वर र साँचो धर्म कसरी खोज्ने भन्ने बारेमा अनुसन्धानलाई जारी राख्छौँ। हामी कसरी साँचो धर्म र सत्य पाउन सक्छौँ? हाम्रो अनुसन्धान यस प्रश्नको साथ सुरु हुन्छ। हामीले निरन्तर आफ्नो धर्म, हामी आबद्ध भएको सम्प्रदाय र मण्डलीका शिक्षाहरूमाथि प्रश्न गर्नुपर्छ। हामीले तिनीहरूको जवाफ तर्कसङ्गत र तार्किक छ कि छैन भनेर प्रमाणित गर्नुपर्छ। यसो नगरी हामीले साँचो धर्म र साँचो परमेश्वर पाउन सक्दैनौँ। परमेश्वर र धर्म खोज्न चाहनुहुनेहरूले पहिले यो प्रश्न सोध्नुपर्छ, अनगिन्ती धर्महरूमध्ये हामी कसरी साँचो धर्म र साँचो परमेश्वरलाई पाउन सक्छौँ? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ब्रह्माण्डमा सबैभन्दा महान परमेश्वर को हुनुहुन्छ? सर्वोच्च परमेश्वर उहाँ हुनुहुन्छ जो एक्लै हुनुहुन्थ्यो जब ब्रह्माण्डमा केही थिएन, न ताराहरू, न सूर्य, न पृथ्वी नै थियो। सर्वोच्च परमेश्वर उहाँ नै हुनुपर्छ जसले ब्रह्माण्डलाई सृष्टि र सुरु गर्नुभयो। त्यो परमेश्वर को हुनुहुन्छ र कुन धर्मले त्यो परमेश्वरको आराधना गर्छ? त्यस प्रश्नको उत्तर हो ईसाई विश्वास वा आस्था। उल्लेखनीय रूपमा बाइबलले घोषणा गर्दछ कि परमेश्वरले स्वर्ग, पृथ्वी र समुद्रहरू सृष्टि गर्नुभयो। यसै कारण नास्तिकहरूले प्राय ईसाई विश्वासमाथि आक्रमण गर्दछन्। नास्तिक विद्वानहरूले बिरलै अन्य धर्महरूलाई लक्षित गर्छन्, तर लगातार ईसाई विश्वासमाथि आक्रमण गर्छन्। किन? किनभने बाइबलले स्पष्ट रूपमा घोषणा गर्दछ कि परमेश्वरले ब्रह्माण्ड र पृथ्वी सृष्टि गर्नुभयो। सृष्टिको वर्णनले नास्तिकतावादको आधारलाई पूर्ण रूपमा हटाउँछ। नास्तिकतावाद र बाइबल एकसाथ रहन सक्दैन। वर्षौं पहिले आधुनिक नास्तिकतावाद प्रतिनिधि रिचर्ड डकिन्स र परमेश्वरमा विश्वास गर्ने डाक्टर जोन लोनोक्स बीच सार्वजनिक बहस भएको थियो। परमेश्वर भ्रम हो भनी रिचर्ड डकिन्सले आफ्नो तर्क दिए, जबकि जोन लोनक्सले परमेश्वर हुनुहुन्छ भन्ने विषयमा तर्क दिए। गणित र भौतिक शास्त्रमा विशेषज्ञता हासिल गरेका डाक्टर जोन लोनक्सले आफ्नो विश्वासको समर्थन गर्दै भने, नास्तिकहरू दावी गर्छन् कि विश्वास अन्धो हो, जबकि विज्ञान प्रमाणमा आधारित छ। ईसाईहरूले परमेश्वरमा अन्धो विश्वास गर्दैनन्। हामी विश्वास गर्छौँ कि सारा ब्रह्माण्ड सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएको हो। बाइबलीय सृष्टिको वर्णन अलावा ब्रह्माण्डको उत्पत्तिको प्रमाण दिने कुनै आधार छैन। तर्क र कारणले सृष्टिको वर्णनलाई अस्वीकार गर्न सकिँदैन। यदि नास्तिकहरूले भने झैँ ब्रह्माण्डको सुरुवात पदार्थ र ऊर्जाबाट भएको हो भने त्यो प्रारम्भिक पदार्थ र ऊर्जा कहाँबाट आयो भन्ने जवाफ हुनुपर्छ। यदि ब्रह्माण्डको सुरुवात विकासवादको सिद्धान्त वा बिग ब्याङ यानि महान विस्फोटबाट भयो भने हामीले विकास र बिग ब्याङलाई सम्भव बनाउने प्रारम्भिक पदार्थ र जीवन कहाँबाट आयो भनेर पत्ता लगाउनुपर्छ। बाइबलमा भएको सृष्टिको वर्णनले मात्र यो प्रश्नको जवाफ दिन्छ। अवश्य पनि यो सत्य हो कि यहाँ केही अन्धा ईसाईहरू छन्। धेरैलाई आफूले के विश्वास गर्छन् वा बाइबलमा के लेखिएको छ भनी थाहा छैन। धेरै ईसाईहरूले धर्मशास्त्रलाई गम्भीर रूपमा अध्ययन गर्दैनन्। यस्तो विश्वास अन्धो र खतरनाक छ। यस्ता ईसाईहरू झुटा अगमवक्ताहरूद्वारा बहकाइनेछन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, बाइबल अन्धो छैन। बाइबल संसारको कुनै पनि पुस्तकहरूभन्दा बढी व्यवस्थित र तार्किक छ। बाइबल एउटा असाधारण पुस्तक हो। यो यहुदीहरूको इतिहासको पुस्तक मात्र होइन। बाइबल सृष्टिको वर्णनसँग सुरु हुन्छ र विश्व इतिहास कसरी प्रवाहित हुनेछ र पृथ्वीको इतिहास कसरी समाप्त हुनेछ भनेर भविष्यवाणी गर्दछ। यस्तै हजारौं वर्ष पहिले परमेश्वरको पुत्र कहाँ र कहिले जन्मनु हुनेछ भन्ने भविष्यवाणी पनि गरेको थियो। यस संसारमा अरू कुन परमेश्वरले भविष्यवाणीद्वारा आफ्नो अस्तित्वलाई यति विशेष रूपमा प्रमाणित गर्नुभएको छ?
यस्तो कुनै परमेश्वर छैन। बाइबलले हजारौं वर्ष पहिले भविष्यवाणी गरेको थियो कि ख्रिस्ट कुमारीबाट जन्मनुहुनेछ र उहाँ जन्मनुहुँदा बेतलेहेममा बालकहरू मारिनेछन्। ख्रिस्टले कहिले बप्तिस्मा लिनुहुनेछ, कहिले र कसरी उहाँ मर्नुहुनेछ र उहाँ तेस्रो दिनमा फेरि जीवित हुनुहुनेछ भन्ने बारेमा सयौं वर्ष पहिले भविष्यवाणीहरू रेकर्ड गरिएका थिए। ख्रिस्टको बारेमा 300 भन्दा बढी भविष्यवाणीहरू पुरानो नियममा रेकर्ड गरिएका छन् र यी सबै भविष्यवाणीहरू ख्रिस्टको जन्म, जीवन, मृत्यु र पुनरुत्थानद्वारा सटिक रूपमा पूरा भए। बाइबलको उत्कृष्टता यस भविष्यवाणीहरूमा निहित छ। ख्रिस्टको पहिलो आगमनको भविष्यवाणीभन्दा 3 गुणा बढी भविष्यवाणीहरूले ख्रिस्ट फेरि आउनुहुनेछ भन्ने प्रतिज्ञा गर्दछ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ईसाई विश्वास अन्धो छैन। ईसाईहरू परमेश्वरका प्रतिज्ञाहरू र भविष्यवाणीहरूलाई दृढतापूर्वक पक्रेर राख्छन्। अब हामी डाक्टर जोन लोनक्सका शब्दहरूलाई हेर्न जारी राखौँ। सृष्टिवादी जोन लोनक्सले भन्छन्, नास्तिकहरू भन्छन् कि बाइबल अन्धो छ, तर विज्ञानको सीमा वास्तवमा स्पष्ट छ। विज्ञानले म को हुँ, मान्छे मरेपछि के हुन्छ, म किन जन्मिए जस्ता प्रश्नहरूको जवाफ दिन सक्दैन। त्यसो भए विज्ञान के हो? विज्ञानले केवल नियम र व्यवस्थाहरू पत्ता लगाउन सक्छ जसद्वारा परमेश्वरले सृष्टि गर्नुभएको ब्रह्माण्ड सञ्चालन हुन्छ। ईसाई विश्वासले ब्रह्माण्डको सुरुवातको खुलासा गर्छ र विज्ञानले ब्रह्माण्डलाई नियन्त्रण गर्ने र चलाउने नियमहरू व्याख्या गर्दछ। त्यसको लागि हामीलाई गणित र भौतिकशास्त्र चाहिन्छ। ईसाई विश्वासले सृष्टिको कुरा गर्छ र विज्ञानले सृष्टिको पदार्थ सञ्चालन हुने संयन्त्रलाई व्याख्या गर्दछ। त्यसकारण बाइबल र विज्ञान अविभाज्य रूपमा जोडिएका छन्। बेलायती वैज्ञानिक सर आइज्याक न्युटनले यो कुरा भन्नु भएन, मैले अब गुरुत्वाकर्षणको नियम पत्ता लगाएको हुनाले हामीलाई परमेश्वरको आवश्यकता पर्दैन। यसको सट्टा न्युटनले यो स्वीकार गर्नुभएको छ, ब्रह्माण्डको गहिरो नियम र गणितीय प्रमाणहरू अवलोकन गर्दा मैले परमेश्वरको शक्ति र महानताको लागि श्रद्धाको भावना प्राप्त गरेँ। विज्ञानको प्रगतिसँगै सृष्टिकर्ता परमेश्वरको लागि श्रद्धा बढ्नेछ। प्रिय मित्र, यो तर्क कति स्पष्ट छ। यदि यो सत्य हो कि पृथ्वी र ब्रह्माण्ड परमेश्वरद्वारा सिर्जना गरिएको हो भने एउटा ठूलो प्रश्न उठ्छ। त्यो के हो भने यो संसारमा रहेका सबै धर्महरू र देवताहरूको अस्तित्व तुरुन्तै प्रश्न चिन्हमा पर्छ। जुन देवताहरूले ब्रह्माण्ड र पृथ्वी सृजना गरेका होइनन्, तिनीहरूको के अर्थ रहन्छ? यस्ता देवताहरू त मानिसहरूले बनाएका हुन्। परमेश्वरले पृथ्वी सृजना गरेपछि मात्र विभिन्न देवता र धर्महरू समय क्रममा देखा परे। अब प्रश्न उठ्छ, के हामी यस्ता मानव निर्मित देवता र धर्महरूमा विश्वास गर्न उचित छ? हामीले ब्रह्माण्ड र सृष्टि गर्नुहुने परमेश्वर, पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर, इतिहास आफै सुरु गर्नुहुने परमेश्वरमा विश्वास गर्नुपर्छ। त्यो परमेश्वर बाइबलको परमेश्वर हुनुहुन्छ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अब हामी पाप र उद्धारलाई एकपटक विचार गरौँ। पहिलो भागमा हामीले पाप र उद्धारको सन्दर्भमा संसारका चार प्रमुख धर्महरूले दिएका जवाफहरू हेऱ्यौँ। मानिसहरूले आफूभित्रबाट उत्पन्न हुने दुष्ट इच्छाहरूबाट दोषी महसुस गर्छन् र पीडित हुन्छन्। कुन धर्म वा कुन परमेश्वरले यो समस्या समाधान गर्न सक्छ भन्ने प्रश्नमा संसारका चार प्रमुख धर्महरूले कस्तो प्रतिक्रिया दिन्छन्? बाइबल बाहेक सबै धर्महरूले राम्रो काम गरेर मुक्ति प्राप्त हुन्छ भनी सिकाउँछन्। सबै धर्महरूले हामीलाई धार्मिक जीवन बिताउन सिकाउँछन्। इस्लाम पनि त्यस्तै हो। इस्लाम भन्छ कि पाप हृदयबाट होइन, कर्मबाट निर्धारण हुन्छ। अर्को शब्दमा भन्नुपर्दा यदि कसैको हृदयमा स्वार्थ र घृणा छ भने पनि जबसम्म तिनीहरूले इस्लामिक कानुनको पालना गर्छन्, हृदयको पापलाई समस्या मानिँदैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँ कर्ममा आधारित मुक्तिको सिद्धान्त स्वीकार गर्न सक्नुहुन्छ? मेरो तर्क र विवेकले यसलाई पटक्कै स्वीकार गर्न सक्दैन। यस बारेमा सोच्नुहोस्। नैतिक कानुन र असल कामहरूमा जोड दिने धर्म इस्लामबाट किन आतङ्कवादीहरू देखा पर्छन्? किन हामीले इस्लाममा यस्ता कथाहरू सुन्छौँ कि यदि तपाईँ अल्लाहको इच्छा अनुसार शहीद भएर मर्नुभयो भने तपाईँले स्वर्गमा धेरै आशिष र कुमारीहरू प्राप्त गर्नुहुनेछ? किनभने तिनीहरू विश्वास गर्छन् कि यदि तिनीहरूको कार्यहरू अल्लाहको इच्छासँग मिल्छ भने तिनीहरूले मुक्ति पाउन सक्छन्। लगभग सबै धर्महरूले हृदय र चरित्रको सट्टा कार्यहरूलाई महत्त्व दिन्छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यदि हामीले पापलाई बाहिरी कार्य मात्र र हृदयको कुरा होइन भनेर परिभाषित गर्छौँ भने कस्तो प्रकारको समस्या आउँछ? हामीले भित्रबाट आउने साँचो परिवर्तनको अपेक्षा गर्न सक्दैनौँ। किन क्याथोलिक पाद्रीहरूमा समलिङ्गीपनमा र बाल यौन दुर्व्यवहार जस्ता पापहरू व्याप्त भएको छ? यो समस्या मध्ययुगदेखि नै चलिरहेको छ।
पाप हृदयमा सुरु हुन्छ, तर जब सिद्धान्तहरूले विवाह र कामुकतालाई प्रतिबन्धित गर्दछ, तब यसले पादरीहरूलाई असामान्य यौन इच्छाहरूमा डोर्याउँछ। यदि पाप हृदयमा उत्पन्न हुन्छ तर नियम वा कानुनद्वारा मात्र अवरोध हुन्छ भने यसले गम्भीर नकारात्मक प्रतिक्रियाहरू सृजना गर्दछ। के यो कुरालाई तपाईँले बुझ्नुभयो? हिन्दू धर्ममा मुक्तिको सिद्धान्त के हो? हिन्दू धर्मले पनि मुक्ति सत्कर्महरू सङ्कलन गरेर प्राप्त हुने कुरा सिकाउँछ। बाइबल बाहेक संसारका सबै धर्महरूले सत्कर्महरूबाट आशिष र मुक्ति प्राप्त हुने बाचा गर्छन्। हिन्दू धर्मले जातीय व्यवस्था अनुसार तोकेको भाग्य अनुसार बाँच्न सिकाउँछ, जसमा भनिन्छ कि अघिल्लो जन्मका ऋणहरू अहिलेको दुःखबाट तिर्नुपर्छ। मानिसले पाप गरे पनि सत्कर्म र पुण्य सङ्कलन गरेर सजाय र दुःखबाट उम्कन सकिन्छ भन्ने विश्वास छ। साँचो हृदयबाट गरिने पश्चातापलाई विशेष जोड दिँदैन। के तपाईँ आत्माको परिवर्तन बिना केवल सत्कर्म गरेर मुक्ति पाउन चाहनुहुन्छ? यदि हो भने हिन्दू धर्म तपाईँको रोजाइ बन्न सक्छ, तर याद गर्नुहोस्, यो निर्णय तपाईँको हो र यसको जिम्मेवारी पनि तपाईँकै हुनेछ। बौद्ध धर्मको बारेमा के भन्नुहुन्छ? बौद्ध धर्मले पनि असल कामहरू गरेर मुक्ति प्राप्त हुन्छ भन्ने सिकाउँछ। मैले उल्लेख गरे झैँ यस संसारका धर्महरूले असल काम गरेर आशिष र मुक्तिको प्रतिज्ञा गर्छन्। जब तपाईँ एक भिक्षुलाई शुद्ध निस्वार्थ जीवन बिताइरहेको देख्नुहुन्छ, यसले बौद्ध धर्ममा तपाईँको रुचि जगाउन सक्छ। तर यो धर्म छनौट गर्ने मापदण्ड हुन सक्दैन, किनकि धर्म परमेश्वरको आराधना गर्ने बारेमा हो। आफ्नो लागि धर्म वा आस्था छनौट गर्दा यो मुख्य मापदण्डलाई याद राख्नुहोस्। तपाईँले परमेश्वरको आराधना गर्नुपर्छ। हामीलाई थाहा छ बुद्धले कहिले यो संसार कसरी सुरु भयो भन्ने बारेमा कुरा गरेनन्, न त उहाँले कहिले आफू परमेश्वर हुँ भनेर दावी गर्नुभयो। यो बुद्धका शिष्यहरू र उत्तराधिकारीहरू थिए जसले उहाँलाई भगवान बनाए। के तपाईँ आफ्नो भाग्य आफू ईश्वर नभएको दावी गर्नेलाई सुम्पनुहुन्छ? म त्यस्तो निर्णय गर्दिनँ। हामीलाई ब्रह्माण्डको सर्वोच्च परमेश्वर सृष्टिकर्ता चाहिन्छ। अन्य सबै धर्महरू जस्तै बौद्ध धर्ममा सृष्टिको अवधारणा छैन। पुनर्जन्मको सिद्धान्तले संसारको उत्पत्ति वा अन्त्यलाई सम्बोधन नगरी अस्तित्वको अनन्त चक्रलाई सुझाव दिन्छ। ईसाई विश्वास बाहेक कुनै पनि धर्मले यो संसार कसरी सुरु भयो भनेर र यो कसरी अन्त्य हुनेछ भनेर व्याख्या गर्दैन। बुद्ध नामको अर्थ ज्ञान प्राप्त गरेको व्यक्ति हो। बुद्ध यस संसारको चरित्रको बारेमा अन्तर्दृष्टि प्राप्त गर्ने एक ऋषि थिए। उहाँ यस संसारको जग बसाल्ने परमेश्वर हुनुहुन्न। बौद्ध धर्मले के सिकाउँछ? बौद्ध धर्मले हामीले किन दुःख भोग्नुपर्छ? के हामी दुःखबाट बच्न सक्छौँ? बुद्धि के हो? मानिसहरू कसरी बाँच्नुपर्छ जस्ता प्रश्नहरूको जवाफ अनन्त रूपमा खोज्छ। हामी जीवनको दुःख र यसको कारणहरू बुझ्न बुद्धको धैर्यता र समर्पणको सम्मान गर्न सक्छौँ, तर बुद्ध आफैमा परमेश्वर हुनुहुन्न। बौद्ध धर्मले वैराग्यद्वारा ज्ञानको खोजी गर्छ र कुनै दिन मुक्तिको लक्ष्य राख्छ, तर यसले यहाँ र अहिले हृदयमा उत्पन्न हुने पाप र इच्छाहरूको लागि कुनै समाधान दिँदैन। यस संसारमा बाँचिरहेका बौद्ध धर्मावलम्बीहरू प्राय लोभ र पापबाट प्रभावित हुन्छन् र जब तिनीहरू बोझ महसुस गर्छन् तब तिनीहरू मन्दिरमा छानाको टायल किन्न, सयौं पटक निहुरिन वा यस जीवनमा आशिष प्राप्त गर्न र मृत्युपछि स्वर्गको आशामा भेटी चढाउन जान्छन्। जब म यो कुरा मानिसहरूलाई भन्छु तब धेरैले सोध्ने गर्छन्, त्यसो भए यदि हामीले ईसाई परमेश्वरमा विश्वास गर्छौँ भने के यसले हाम्रो हृदयको पाप समाधान गर्छ र हामीलाई धार्मिक जीवन बिताउन मद्दत गर्छ? के ईसाईहरूमा पनि सांसारिक र भ्रष्ट मानिसहरू छैनन् र? हो, ईसाईहरूमा पक्कै पनि ठग र भ्रष्ट मानिसहरू छन्, तर यस्ता मानिसहरूले बाइबलको विश्वासलाई साँचो रूपमा अँगालेका छैनन्। दुर्भाग्यवश अधिकांश ईसाईहरूलाई बाइबलको सत्य थाहा छैन र तिनीहरूले सुसमाचारद्वारा मुक्तिको अनुभवलाई बुझ्दैनन्। यसै कारण तिनीहरू संसारिक मानिसहरू जस्तै जीवन बिताउँछन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पाप र अपराध बोधको बोझको सामना बिना धर्मले ठूलो संख्यामा पाखण्डीहरू उत्पन्न गर्छ। यो नै वास्तविकता हो। धेरै पादरीहरू भ्रष्टाचार र संसारिकतामा फँसेका छन् र पास्टर, पुजारी, भिक्षु र बिशपहरूको जीवन देखेर मानिसहरू अक्सर निराश हुन्छन्। संसारका मानिसहरूले विवाह नगर्ने र ब्रह्मचार्यमा जीवन बिताउने पादरीहरू देख्दा तिनीहरूले शुद्धताको भावना महसुस गर्छन्। तर यो सत्य हो कि कुनै धर्मले जति धेरै ब्रह्मचार्य र कडा तपस्यालाई लागू गर्छ, त्यति नै यसमा बेवफाई, समलैङ्गिकपन र बाल यौन दुर्व्यवहारले प्रवेश गर्छ। सांसारिक मानिसहरूका पापहरू सतहमा स्पष्ट हुन्छन्, तर धार्मिक मानिसहरूको पापहरू आराधना र असल कामहरूले ढाकिन्छन्, जसले गर्दा तिनीहरू आत्मधोकामा पर्छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, असल कामको माग गर्ने र कर्मद्वारा मुक्ति दिने धर्महरूसँग कुनै समाधान छैन। तिनीहरूले भित्रबाट उठ्ने दुष्ट इच्छाहरू वा बाहिरबाट आउने बाहिरी प्रलोभनको प्रतिरोध गर्ने कुनै तरिका प्रदान गर्दैनन्। यदि हामीले यस संसारबाट सबै तानाशाहहरू र अनैतिक राजनीतिज्ञहरूलाई हटायौँ, सबै अश्लील तस्बिरहरू हटायौँ, थिएटर र टेलिभिजनहरूबाट छुटकारा पायौँ वा उजाड टापुमा एक्लै बस्न गयौँ भने पनि पाप र दुष्ट इच्छाहरू अझै पनि भित्रबाट उत्पन्न हुन सक्छन्। त्यसो भए हामीले कुन परमेश्वर र कुन धर्म खोज्नुपर्छ? हामीले बाइबलको परमेश्वर खोज्नुपर्छ। यस संसारका देवताहरू उच्च आसनमा बसेर उपासनाको माग गर्छन्, तर बाइबलको परमेश्वर पूर्ण रूपमा फरक हुनुहुन्छ। यूहन्नाको पुस्तक 10 अध्यायको 11 देखि 15 पद, म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो बाइबलको परमेश्वर हुनुहुन्छ। बाइबलको परमेश्वरले मानिसहरूको लागि आफ्नो जीवन दिनुभयो। उहाँले हाम्रो पापको मूल्य तिरेर हामीलाई क्षमा दिनुभयो र बचाउनुभयो। गैर जिम्मेवारीपूर्वक होइन, तर हामीले गरेका पापहरूको सजाय आफैले भोगेर हामीलाई मुक्ति दिनुभयो। यस संसारमा अरू कुन परमेश्वरले मानिसहरूको लागि आफ्नो जीवन दिनुहुन्छ? भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन। त्यसले त ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ र तितर बितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो। त्यसले भेडाको केही वास्ता गर्दैन। म असल गोठालो हुँ, म आफ्नो भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। परमेश्वरका भेडाहरूले परमेश्वरलाई खोज्छन्। यसको अर्थ के हो? यसको अर्थ हो कि सत्यलाई इमान्दारीपूर्वक खोज्नेहरूले असल गोठालोलाई खोज्नेछन्। इमान्दार हृदयले परमेश्वरलाई खोज्नेहरूले सर्वोच्च परमेश्वरलाई भेटाउनेछन्। जसरी पिताले मलाई चिन्नुहुन्छ, म पितालाई चिन्छु अनि म भेडाहरूको लागि आफ्नो प्राण अर्पण दिन्छु। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले कस्तो परमेश्वरलाई खोज्नुपर्छ? हामीले यस्तो परमेश्वरलाई खोज्नुपर्छ जसले हामीलाई यति धेरै माया गर्नुहुन्छ कि उहाँले हाम्रो लागि आफ्नो जीवन अर्पण गर्नुहुनेछ। सम्पूर्ण ब्रह्माण्डमा यस्तो परमेश्वर एकमात्र हुनुहुन्छ। यस संसारमा अरू कुन परमेश्वरले मानवताको लागि मर्नुभएको छ? उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, किनकि उहाँले हामीलाई बनाउनु भयो र उहाँले हामीलाई बचाउन आफ्नो जीवन बलिदान दिनुभयो। यस संसारका सबै देवताहरूले भेटी, बलिदान र भक्तिको कार्यको माग गर्छन्। केही देवताहरूले सही साष्टाङ्ग ढोग नगरे आशिष वा अध्ययन वा करियरमा सफलता प्रदान गर्दैनन्। यस संसारका देवताहरू धेरै आत्मकेन्द्रित छन्। तिनीहरूसँग स्वर्ग, पृथ्वी वा समुद्र सृष्टि गर्ने शक्ति छैन, तर तिनीहरूले धेरै माग गर्छन्। तर बाइबलको परमेश्वर मानवको रूपमा पृथ्वीमा मानिसको सेवा गर्न आउनुभयो। मत्ती 20:28, जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आउनुभयो। यो उपाधि मानिसको पुत्र परमेश्वरको पुत्रलाई मानिसको सम्बोधन गर्न प्रयोग गरिएको छ। यस पृथ्वीमा आउनुको पछाडि येशूको उद्देश्य के थियो? सेवा लिनु होइन, तर सेवा गर्नु थियो। यो गुण अन्य धर्महरूमा पाइँदैन। यो एउटा अचम्म लाग्दो सन्देश हो। धेरैको निम्ति फिरौतीहरूको रूपमा आफ्नो जीवन दिन उहाँ आउनुभयो। उहाँ यस्तो प्रकारको परमेश्वर हुनुहुन्छ र म यस्तो परमेश्वरको सेवा गर्न चाहन्छु। अरू देवताहरूले आफ्नै लागि बलिदानको माग गर्दा परमेश्वर हामीलाई बचाउनको लागि आफै बलिदान हुनुभयो। यो नै क्रुसको सन्देश हो। परमेश्वरले हामीलाई उहाँलाई पिता भन्न आमन्त्रित गर्नुहुन्छ र म दुल्हा र तिमी दुलही हो ख्रिस्ट भन्नुहुन्छ। बाइबलले ख्रिस्टलाई हाम्रो जेठो दाजु र मित्रको रूपमा प्रस्तुत गर्दछ। के तपाईँ यस्तो परमेश्वरको सेवा गर्न चाहनुहुन्न? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के तपाईँ यस्तो परमेश्वर चाहनुहुन्छ जसले तपाईँलाई बुबाले जस्तै रक्षा गर्नुहुन्छ र दुल्हाले जस्तै माया गर्नुहुन्छ? के तपाईँ यस्तो परमेश्वर चाहनुहुन्छ जो जेठो दाजु र साथी जस्तै हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँले सृष्टिकर्ता परमेश्वरमा विश्वास गर्नुपर्छ। अब ईसाई विश्वासले मानिसहरूलाई पापबाट कसरी बचाउँछ भनेर जाँच गरौँ। बाइबलले मुक्तिको अविश्वसनीय मार्ग प्रकट गर्दछ। ईसाई विश्वास भनेको परमेश्वरको अनुग्रह र प्रेमको ऋणीको रूपमा बाँच्नु हो। हाम्रो पाप क्षमा गर्नको लागि परमेश्वर क्रुसमा मर्नुभयो, हामीलाई अनुग्रहको ठूलो ऋणमा राख्नुभयो। रोमी 8:12, त्यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ। यसको अर्थ के हो? यसको अर्थ यो हो कि परमेश्वरको ऋणी भएकोले हामी परमेश्वरले हामीलाई पछ्याउन नचाहने बाटोमा जाँदैनौँ। ईसाईहरू प्रभुलाई कृतज्ञता र वफादारिताको साथ पछ्याउँछन् र बाध्यताले होइन, तर इच्छुक हृदयले उहाँको बलिदानलाई सम्झन्छन्। ईसाई मण्डलीमा कुनै पनि मात्रामा असल काम वा भेटी उहाँको बलिदानको लागि पर्याप्त हुँदैन। यदि हृदय र आत्मा परमेश्वरको रगतको लागि कृतज्ञताले भरिएको छैन भने यो अर्थहीन हुनेछ।
हामी मुक्ति पाउन, नरकबाट बच्न वा आशिष प्राप्त गर्न परमेश्वरमा विश्वास गर्दैनौँ। न त हामी ती कारणहरूको लागि भेटी चढाउँछौँ वा मण्डली जान्छौँ। त्यो ईसाई विश्वास होइन। हामी परमेश्वरको अनुग्रहप्रति गहिरो कृतज्ञताको कारणले आज्ञा पालन गर्छौँ। उहाँको दया र अनुग्रहप्रति धन्यवाद चढाउँदै हामी यो दुष्ट संसारबाट फर्कन्छौँ। पहिलो यूहन्ना 5:4, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। यो नै ईसाई विश्वास हो। बाइबलले संसारलाई जित्नेहरू फेरि जन्मिन्छन् र नयाँ हृदय पाएका छन् भनी बताउँछ। धेरैले यस्ता प्रश्न सोध्ने गर्छन्, यदि ईसाई विश्वासले मानिसहरूलाई पापबाट बचाउन सक्छ भने समाचारमा रिपोर्ट गरिएका मण्डलीहरूको भ्रष्टाचार र संसारिकताको बारेमा के भन्नुहुन्छ? पास्टरहरूको पाखण्ड र भ्रष्टाचारको बारेमा के भन्नुहुन्छ? यी असफलताहरूले साँचो ईसाई मण्डलीको प्रतिनिधित्व गर्दैन। धेरै मानिसहरू परमेश्वरलाई नभेटाई मण्डली जान्छन्। बाइबलले यस्ता मानिसहरूलाई झार र झुटा अगमवक्ताहरू भन्छ। येशूले मण्डलीभित्र धेरै झार र झुटा अगमवक्ताहरू देखा पर्नेछन् भनेर चेतावनी दिनुभयो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जब तपाईँ ब्रह्माण्डको सर्वोच्च परमेश्वरलाई भेट्नुहुन्छ तब तपाईँको जीवन परिवर्तित हुनेछ। परमेश्वरको प्रेम र बलिदानको साक्षी दिँदा तपाईँ नम्र बन्नुहुनेछ र गर्व र लोभलाई त्याग्न प्रेरित हुनुहुनेछ। जब तपाईँ क्रुसमा टाँगिनु भएको परमेश्वरलाई हेर्नुहुन्छ तब तपाईँले उहाँको प्रेम र अनुग्रहलाई धोका दिन सक्नुहुन्न। रोमीको पुस्तक 6 अध्यायको 15, अब के त? के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गर्ने त? कदापि होइन। जब तपाईँले अनुग्रहलाई बुझ्नुहुन्छ, तपाईँ आफूमा भएको पाप, लोभ र ईर्ष्याबाट फर्कनुहुन्छ। जब तपाईँको हृदयमा घृणा उत्पन्न हुन्छ, तपाईँले यसलाई टिक्न दिनुहुन्न, बरु तपाईँ यसलाई क्रुसमा आएर त्याग्नुहुन्छ। पापबाट बचाइएको अनुभव नै यही नै हो। अब एउटा प्रश्न खडा हुन्छ, यदि यस संसारका सबै धर्महरूले असल काम र योग्यताद्वारा मुक्ति प्राप्त हुन्छ भनी सिकाउँछन् भने ईसाईधर्मले मुक्ति कसरी सिकाउँछ? ईसाईधर्म एउटा यस्तो धर्म होइन जहाँ काम वा तपस्याद्वारा मुक्ति कमाइन्छ। रोमी 3:23-24, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। यो एउटा अचम्म लाग्दो सन्देश हो। मुक्ति हाम्रो मानवीय प्रयास र बलिदानबाट होइन, परमेश्वरको अनुग्रहबाट प्राप्त हुन्छ। यद्यपि सबैले पाप गरेका छन्, कसरी परमेश्वरको अनुग्रहले पापलाई क्षमा गर्न र मुक्ति प्रदान गर्न सक्छ? बाइबलले घोषणा गर्दछ, पापको ज्याला मृत्यु हो। पाप गर्ने जो कोहीले नरकको सजाय भोग्नुपर्छ। येशूले क्रुसमा आफ्नो मृत्युद्वारा आफ्नो ठाउँमा त्यो सजाय भोग्नुभयो। परमेश्वरले केवल शब्दहरूले क्षमा गर्नुहुन्न, उहाँले व्यक्तिगत रूपमा पापको मूल्य तिर्नुभयो। यस संसारमा हामी अरू कहाँ यस्तो परमेश्वर भेटाउन सक्छौँ? रोमी 3:25, परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। हाम्रो पाप क्षमा गर्न परमेश्वरको पुत्र प्रायश्चितको बलिदान हुनुभयो, आफ्नो रगत बगाउनुभयो र क्रुसमा मर्नुभयो। त्यसकारण जो कोही प्रभुको नजिक आउँछ, आफ्नो पाप स्वीकार्छ र इमान्दारीपूर्वक पश्चाताप गर्छ, उसलाई क्षमा गर्न सकिन्छ। मुक्तिको मार्ग खोलिएको छ। हामीले विश्वास गर्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। यस प्रेम र बलिदानको कारणले गर्दा ब्रह्माण्डका सबै स्वर्गदूतहरू र प्राणीहरूले परमेश्वरको सामु आत्मसमर्पण गर्छन् र आराधना गर्छन्। यसैले जब परमेश्वरले आज्ञा दिनुहुन्छ, हामी प्रश्न नगरी आज्ञा पालना गर्छौँ। यस्तो गहिरो बलिदान र प्रेमको प्रकाशमा हामी कसरी अन्यथा प्रतिक्रिया दिन सक्छौँ? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ईसाई विश्वासको शक्ति क्रुसको अनुग्रहबाट बग्दछ, जसले कृतज्ञताको हृदयले ख्रीष्टको रगत प्राप्त गर्छ र आफ्नो पापको पश्चाताप गर्छ। उसलाई उसको सञ्चय गरेको योग्यताबाट होइन, तर परमेश्वरको अनुग्रहबाट क्षमा गर्न सकिन्छ। परमेश्वरले हाम्रो हृदयको केन्द्रलाई हेर्नुहुन्छ र क्षमा गर्नुहुन्छ। परमेश्वरले हाम्रो हृदयको इमान्दारिता जाँच्नुहुन्छ। यही नै ईसाई विश्वास र अन्य धर्महरू बीचको आधारभूत भिन्नता हो। हामीलाई क्षमा पाउन र स्वर्ग जानको लागि सयौं पटक निहुरिन वा खामा पैसा हाल्न वा छानाको टायल किन्न र बत्ती बाल्न आवश्यक छैन। मुक्ति परमेश्वरको अनुग्रहबाट स्वतन्त्र रूपमा दिइन्छ। यो विशाल अनुग्रह हो जसले क्षमा पाएको आत्माभित्र परिवर्तन ल्याउँछ, जसले आज्ञाकारितामा डोर्याउँछ। हामी नरकको डरले वा स्वर्गको इच्छाले आज्ञा पालना गर्दैनौँ, तर ब्रह्माण्डको सर्वोच्च परमेश्वरप्रति प्रेम र श्रद्धाको कारणले आज्ञा पालना गर्छौँ। यूहन्ना 14:15, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर्नेछौ।
इसाई विश्वास प्रेमको कारणले आज्ञा पालना गर्ने बारेमा हो। हामी प्रेम र कृतज्ञताको कारणले प्रभुको पछि लाग्छौँ। जब यस्तो हृदय एक व्यक्तिभित्र उत्पन्न हुन्छ, बाइबलले तिनीहरूलाई फेरि नयाँ गरी जन्मेको भनी वर्णन गर्दछ। तिनीहरूले नयाँ हृदय पाएका छन्। जब यस्तो हृदय उत्पन्न हुन्छ तब मुक्तिले प्रवेश गर्दछ। इसाई विश्वासमा मुक्ति स्वर्गमा प्रवेश गर्ने क्षणमा मात्र प्राप्त हुने कुरा होइन। यो तब सुरु हुन्छ जब कसैले पुनर्जन्म भएको हृदय, नयाँ हृदय, संसारबाट अलग भएको हृदय र पापलाई घृणा गर्ने हृदय प्राप्त गर्दछ। म एउटा महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छु। इसाई मण्डलीमा 10,000 भन्दा बढी सम्प्रदायहरू छन्। हामीले कुन सम्प्रदायलाई खोज्नुपर्छ? 12 प्रेरितहरूद्वारा स्थापित प्रारम्भिक मण्डली एउटा एकीकृत शरीर थियो, जुन जहाँ फैलियो त्यही एउटा सुसमाचार र सत्य घोषणा गर्यो। तर 2000 वर्ष अघि एक भएको मण्डली अहिले हजारौं सम्प्रदायमा विभाजित भएको छ। यसले स्वाभाविक रूपमा धेरैलाई यो प्रश्न सोध्ने प्रेरित गर्छ, 2000 वर्ष अघि एक भएको मण्डली आज कसरी 10,000 भन्दा बढी सम्प्रदाय भएको मण्डली बन्यो? बाइबल एउटा मात्र छ, तर किन यति धेरै सम्प्रदायहरू छन्? यस प्रश्नको जवाफ इसाई इतिहासमा निहित छ। प्रेरितहरूको युगमा पहिलो 300 वर्षसम्म शैतानले मण्डलीलाई गम्भीर रूपमा सतायो, जसले गर्दा असंख्य शहीदहरूको रगत बगाइयो। यद्यपि सुसमाचार र सत्यतालाई शुद्धतामा सुरक्षित राखिएको थियो। त्यसपछि जब रोमको सम्राट कन्स्टेन्टाइन शक्तिमा आए, तब इसाई विश्वास रोमी साम्राज्यको आधिकारिक धर्म बन्यो। विकिपिडिया कन्स्टेन्टाइन महानलाई पहिलो इसाई रोमन सम्राटको रूपमा चिनिन्छ। उनको शासनले इसाई इतिहासमा एउटा महत्त्वपूर्ण मोड ल्यायो। 313 एडीमा मिलानको आदेशद्वारा सतावटको अन्त्य भयो र इसाई धर्मलाई सहिष्णुता प्रदान गरियो र व्यावहारिक रूपमा यसलाई आधिकारिक धर्मको रूपमा मान्यता दियो। जब अचानक 300 वर्षसम्म रोमबाट सतावट भएको इसाई मण्डली रोमी साम्राज्यको आधिकारिक धर्म बन्यो, त्यसपछि के भयो? जब रोमी सम्राटले धर्म परिवर्तन गरे तब के भयो? सम्राटलाई पछ्याउँदै असंख्य सूर्यका उपासकहरू इसाई मण्डलीमा प्रवेश गरे। 321 एडीमा सम्राट कन्स्टेन्टाइनले सूर्य उपासकहरूको असन्तुष्टि कम गर्न र इसाईहरूसँग द्वन्द्व रोक्नका लागि सूर्य उपासनाको नेता जुलियस फर्मिकस र इसाई बिशप युसेबिसलाई वार्ताको लागि बोलाए। यसको परिणामस्वरूप एउटा तेस्रो धर्म बन्यो जसले सूर्य उपासना र इसाई विश्वासलाई साथमा मिलायो। यो मिश्रित धर्मले क्याथोलिक मण्डलीको सुरुवात गर्यो र यसको साथै ठूलो धर्मत्याग उत्पन्न भयो। प्रिय दाजुभाइ तथा दिदीबहिनी, मध्ययुगमा क्याथोलिक मण्डलीको सुरुवातसँगै सत्य कमजोर हुन थाल्यो। एक इतिहासकारले मध्ययुगको धर्मत्यागलाई निम्न अनुसार वर्णन गर्छन्। मण्डलीका बिशपहरूले बिस्तारै धार्मिक अनुष्ठानहरू र प्रणालीहरू प्रस्तुत गरे जुन ग्रीक र रोमनहरूले डिजाइन गरेका थिए, जसले एक समय सूर्य देवताको उपासना गर्थे र तिनीहरूलाई इसाईहरूको लागि अनुकूल बनाए। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज युरोपको क्याथोलिक मण्डलीहरू पर्यटकीय आकर्षणको रूपमा काम गर्न सक्छन्, तर तिनीहरू मध्ययुगको धर्मत्यागको प्रमाणको रूपमा खडा छन्। प्रारम्भिक मण्डली स्थापना भएपछि मूर्तिहरू र भव्य मण्डलीहरू जुन शताब्दीौंदेखि थिएनन् देखा पर्न थाले। परमेश्वरका 10 आज्ञाहरूलाई क्याथोलिक 10 आज्ञाहरूले प्रतिस्थापना गरे। वास्तविक पाप र निर्धारित भाग्यको सिद्धान्तहरू प्रस्तुत गरियो। बप्तिस्मालाई छर्केर प्रतिस्थापन गरियो। माला प्रार्थनाको अभ्यास सुरु भयो र बाइबलले प्रभु भोजलाई ट्रान्स सब्सटेन्सियस, त्यो विधि जसमा रोटी र दाखरस येशूको वास्तविक शरीर र रगतमा परिवर्तन हुन्छ भन्ने विश्वासमा परिवर्तन गरियो। मृतकहरूका अवशेषहरू मण्डलीहरूमा राखिए र मरियमको निष्कलङ्क गर्भधारण सम्बन्धी सिद्धान्तले मरियमको पूजाको सुरुवात गर्यो। मरियमलाई मानिसहरू र परमेश्वरहरूको बीचमा मध्यस्थताको रूपमा उचालियो, जसले ख्रीष्ट मात्र एक मात्र मध्यस्थ हुनुहुन्छ भन्ने सत्यलाई कमजोर बनायो। पहिलो तिमोथी 2:5, किनकि एउटै परमेश्वर हुनुहुन्छ र परमेश्वर र मानिसहरूको बीचमा एउटै मध्यस्थ हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। यहाँ एउटा मात्र मध्यस्थकर्ता हुनुहुन्छ र उहाँ ख्रीष्ट हुनुहुन्छ, मरियम होइन। त्यो धर्मत्यागको ठूलो कार्य थियो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मध्ययुगको 1000 वर्षको अवधिमा असंख्य झुट र त्रुटिहरू मण्डलीमा भरिए। बाइबलमा सिकाइएका सत्यहरू प्रोटेस्टेन्ट सुधार अभियान सुरु हुनुभन्दा शताब्दीौँ अघि लगभग हराइसकेका थिए। जब यो विशाल धर्मत्याग भयो तब के भयो? क्याथोलिक मण्डलीको भ्रष्टाचारको विरुद्धमा विश्वासी विश्वासीहरूमा खडा भए। पोप र भ्याटिकनले यी प्रतिरोध गर्ने विश्वासीहरूलाई निर्ममतापूर्वक सताए र मारे। मध्ययुगको 1000 वर्षको अवधिमा 8 करोडभन्दा बढी मानिसहरू शहीद भए। यो कल्पनाभन्दा बाहिरको त्रासदी हो। जब मण्डलीले बल र यातनाको साथ विश्वासीहरूलाई सतायो तब के भयो?
सत्यलाई कायम राख्न चाहने विश्वासीहरू दुर्गम पहाडहरूमा भागे, जसले गर्दा युरोपभरि उजाड स्थान मण्डलीहरूको स्थापना भयो, किनकि वफादार विश्वासीहरू अल्पसको पहाडमा भेला भए। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पहिलो 300 वर्षसम्म प्रारम्भिक मण्डली एकतामा थियो। जब मध्ययुगमा धर्मत्याग फैलियो, मण्डली दुई भागमा विभाजित भयो, क्याथोलिक मण्डली र उजाड स्थानमा भएको मण्डली। एउटा मण्डलीले सत्यतालाई त्याग्यो, जबकि अर्कोले यसलाई सुरक्षित राख्यो। प्रकाशको पुस्तकले धर्मत्याग र मध्ययुगमा सतावटको सामना गर्दै उदाउने उजाड स्थानको भएको मण्डलीहरूको यो दृश्यलाई सटिक रूपमा भविष्यवाणी गरेको थियो। यो भविष्यवाणी जुन 300 वर्ष पहिले लेखिएको थियो, त्यो ठ्याक्कै पूरा भयो। प्रकाशको पुस्तक 12 अध्यायको 6 पद। यो स्त्री चाहिँ उजाड स्थानभित्र भागे। भविष्यवाणीहरूमा स्त्री कुन कुराको प्रतीक हो? स्त्रीले सत्यलाई सुरक्षित राख्ने मण्डलीलाई प्रतिनिधित्व गर्छ। सत्यलाई समात्ने विश्वासीहरू मध्ययुगमा उजाड स्थानमा भागे, जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नु भएको थियो। परमेश्वरले उजाड स्थानलाई आफ्नो जनहरूको लागि शरणस्थानको रूपमा तयार पार्नुभयो, जहाँ तिनीहरूले 1260 दिनसम्म आश्रय लिए। जस्तै उजाड स्थान मण्डलीलाई प्रतिनिधित्व गर्छ। 1260 दिन कति लामो अवधि हो। गन्तीको पुस्तक 14 अध्यायको 34 पद। तिमीहरूले त्यस देशको भेद लिन 40 दिन बिताएका थियो, यसकारण दिनको एक वर्ष गरी 40 वर्षसम्म तिमीहरूले आफ्नो अधर्मको फल भोग्दै रहनेछौ र तिमीहरूप्रति म नाराज भएको तिमीहरूले थाहा पाउनेछौ। एक दिनले एक वर्षलाई प्रतिनिधित्व गर्छ, त्यसैले 40 दिनले 40 वर्षलाई प्रतिनिधित्व गर्छ। त्यसरी नै 1260 दिनले कति वर्षलाई प्रतिनिधित्व गर्दछ? 1260 वर्षलाई प्रतिनिधित्व गर्दछ। इतिहासकारहरूले यो अवधिलाई धार्मिक इतिहासको अन्धकारको युग भन्छन्। मध्ययुगमा भएको धर्मत्यागको विषयमा गहिरो अध्ययन गर्न चाहनुहुन्छ भने कृपया हाम्रो अनलाइन बाइबल कलेज भ्रमण गर्नुहोस्। यो अवधिलाई नबुझी आज प्रोटेस्टेन्ट मण्डलीहरूले सामना गरिरहेका धोकाहरू बुझ्न असम्भव छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रेरित यूहन्नाले पहिलो शताब्दीमा प्रकाशका भविष्यवाणीहरू लेखेका थिए र ती 300 वर्षपछि ठ्याक्कै पूरा भए। यो भविष्यवाणीको शक्ति हो। जब क्याथोलिक मण्डली बढ्यो र 1260 वर्षको भविष्यवाणीय अवधि पूरा भयो, तब परमेश्वरले एउटा उल्लेखनीय कार्य सुरु गर्नुभयो, प्रोटेस्टेन्ट सुधार अभियान। 1517 एडीमा क्याथोलिक पादरी मार्टिन लुथरले सत्य बोल्न थाले। लुथरले एउटा घोषणा गरे जसले पोपतन्त्रलाई हल्लायो, जसले 1000 वर्षसम्म युरोपमा मण्डलीमा शासन गरेको थियो। हाम्रा पिताहरूको भविष्यवाणी विश्वास खण्ड 2 पृष्ठ नम्बर 291 256। लुथरले भने दोस्रो थेसलोनिकी 2:4 पावलले पापको मानिस विनाशको पुत्रको बारेमा लेखेका छन्, जसले आफूलाई परमेश्वरको मन्दिरमा स्थापित गर्छ र आफू परमेश्वर हुँ भनी घोषणा गर्छ। ऊ यहाँ छ। ख्रिस्ट विरोधी शक्तिले परमेश्वरको आज्ञाहरूलाई उखेलेर फ्याँकिदिएका छन् र आफ्नै आज्ञाहरूलाई तीभन्दा माथि उठाएका छन्। यो कुरालाई याद गर्नुहोस्। मार्टिन लुथरले स्पष्ट रूपमा पहिचान गरे कि ख्रिस्ट विरोधी शक्तिले मध्ययुगमा परमेश्वरका 10 आज्ञाहरू तोडेका थिए। हामी यो कुरामा विश्वस्त छौँ कि ख्रिस्ट विरोधी शक्तिको साँचो आसनमा पोपतन्त्र बसेको छ। लुथरको गवाहीले ख्रिस्ट विरोधी शक्तिको पहिचान प्रकट गर्यो, जसले शताब्दीौंदेखि सत्यलाई नष्ट गरिरहेको थियो र विश्वासीहरूलाई सताएको थियो। लुथर र सुधारकहरूले कसरी ख्रिस्ट विरोधी शक्तिको पहिचान प्रकट गरे? दानियल र प्रकाशको पुस्तकको अध्ययनद्वारा तिनीहरूले ख्रिस्ट विरोधी शक्ति को हो भनेर चिने। यो सुधारको अभियानको सुरुवात र प्रोटेस्टेन्ट मण्डलीको सुरुवाती बिन्दु थियो। यद्यपि मार्टिन लुथर र सुधारकहरूको मृत्युको आधा शताब्दीभित्रै प्रोटेस्टेन्ट मण्डली घट्न थाल्यो। किन यस्तो भयो? प्रत्येक समूहले आफ्नै सम्प्रदाय र सिद्धान्तहरू बनाए। ठूलो प्रकाशको पछि लाग्नुको सट्टा आत्मसन्तुष्ट भए। मण्डली धेरै बढ्यो, तर सुधारको भावना हरायो। सुधारको अभियानको 500 वर्षपछि 10,000 भन्दा बढी प्रोटेस्टेन्ट सम्प्रदायहरू देखा परेका छन्। यी धेरै सम्प्रदाय र गुटहरूसँगै प्रारम्भिक मण्डलीको सत्य र शिक्षाहरू विभिन्न मण्डलीहरूमा टुक्रा टुक्रा भएका छन्। दुःखको कुरा यो हो कि प्रारम्भिक मण्डलीको सत्य कुनै एउटा मण्डलीमा पूर्ण रूपमा पुनर्स्थापित भएको छैन। यो टुक्रा टुक्रा नै रहेको छ। त्यसो भए हामी परिस्थितिहरूमा सत्यको मण्डली कसरी पाउन सक्छौँ? प्रिय विश्वासी मित्रहरू, अहिले सम्प्रदाय वा गुटहरूमा टाँसिने समय होइन। प्रत्येक सम्प्रदायमा सत्य र झुट, प्रकाश र अन्धकारको मिश्रण हुन्छ। मण्डलीभित्रको प्रकाश र अन्धकारको यो मिश्रणले भ्रष्टाचार र सांसारिकतामा योगदान पुर्याउँछ, जसले गर्दा धेरै मण्डलीहरूमाथि प्रश्न गर्छन्, यो सोच्ने गर्दछन्।
के यो मण्डली वास्तवमै येशू ख्रीष्ट र 12 प्रेरितहरूले स्थापना गरेको मण्डली हो? वचनप्रति वफादार र आत्माले भरिएको मण्डली कसरी आत्मिक रूपमा बढ्न सक्छ? के यो वास्तवमै परमेश्वरद्वारा निर्देशित मण्डली हो? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो दुविधालाई हामी कसरी समाधान गर्न सक्छौँ? यदि हामीले एउटा उत्तम सम्प्रदाय खोज्छौँ भने हामी असफल हुनेछौँ, किनकि सम्प्रदायहरू मानव सृष्टि हुन्। यहाँ कुनै उत्तम सम्प्रदाय छैन। हामी सम्प्रदाय वा गुटहरूमा ध्यान केन्द्रित गर्न छोडौँ र बरु सत्यलाई खोजौँ। प्रारम्भिक मण्डलीले प्रचार गरेको वास्तविक सुसमाचार र आज्ञाहरू खोजौँ। त्यसमा ध्यान केन्द्रित गर्ने विश्वासीहरूले सत्य पाउनेछन्। यस उद्देश्यको लागि हामीले मध्ययुगमा हराएको सत्यलाई पुनर्स्थापित गर्न र प्रारम्भिक मण्डलीहरूको सुसमाचार र शिक्षाहरूलाई पुनर्स्थापित गर्न यस लास्ट मिसन बाइबल कलेज स्थापना गर्यौं। प्रारम्भिक मण्डलीको विश्वासलाई पुनः दाबी गर्न हामीसँग सामेल हुनुहोस्। परमेश्वरले कस्ता डोर्याउनु हुनेछ र अन्तिम समयमा कस्तो प्रकारको मण्डलीको नेतृत्व गर्नुहुनेछ भन्ने कुरालाई प्रकाशको पुस्तकले स्पष्ट दृष्टिकोण प्रदान गर्दछ। धर्मशास्त्रको यो बहुमूल्य सत्य हो। अन्तिम समयमा साँचो मण्डलीलाई स्पष्ट रूपमा प्रकट गर्ने खण्ड निम्न छ र यसलाई आफ्नो हृदयमा कुद्नुहोस्। प्रकाश 12:17। अनि अजिङ्गर शैतान स्त्रीसँग रिसायो र उसको बाँकी सन्तानसँग लडाईँ गर्न गयो, जसले परमेश्वरको आज्ञाहरू पालना गर्छन् र येशू ख्रीष्टको गवाही दिन्छन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले कस्तो प्रकारको मण्डली खोज्नुपर्छ? हामीले अजिङ्गरको विरोधमा खडा हुने मण्डली खोज्नुपर्छ। यो परमेश्वरको आज्ञाहरू पालना गर्ने मण्डली हो। तिनीहरू स्त्रीको लागि सन्तान हुन्। अजिङ्गर किन यो मण्डलीसँग क्रोधित भएको छ? किन यस्तै मध्ययुगमा हराएको सत्यलाई पुनर्स्थापित गर्न खोज्छ? यस्तै प्रेरितहरूले प्रचार गरेको मौलिक सत्यतालाई पुनः दाबी गर्न खोज्छ। यसकारण शैतान क्रोधित छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, के शैतानले घृणा गरेको मण्डली संसारमा लोकप्रिय हुनेछ त? के यस्तै धेरै जसो अन्य मण्डलीहरूको समर्थन प्राप्त गर्नेछ? कदापि प्राप्त गर्ने छैन। ध्यानपूर्वक सोच्नुहोस्, सत्य हजारौं सम्प्रदायहरूमा छरिएको छ। यो अवस्थामा यदि हामीले सम्पूर्ण सत्यलाई पुनर्स्थापित गर्ने प्रयास गर्यो भने के हुने थियो? अधिकांश मण्डलीहरूले अजिङ्गरको भावनाका साथ हामी विरोध गर्ने थिए। परमेश्वरले हामीलाई एउटा मात्र जीवन दिनुभएको छ। हामीले कुन परमेश्वरमा विश्वास गर्नुपर्छ? हामीले ब्रह्माण्डलाई शासन गर्ने सृष्टिकर्ता परमेश्वरमा विश्वास गर्नुपर्छ। हामीले कस्तो प्रकारको मण्डली खोज्नुपर्छ? ध्यानपूर्वक सोच्नुहोस्। प्रारम्भिक मण्डलीको मसाल मध्ययुगमा उजाड स्थानमा भएको मण्डलीलाई हस्तान्तरण गरिएको थियो र त्यहाँबाट 16औं शताब्दीमा सुधारकहरूलाई हस्तान्तरण गरिएको थियो। यस संसारको अन्तिम समयमा यो मसल कसलाई हस्तान्तरण गरिएको छ? यो अजिङ्गरको विरोध गर्ने, परमेश्वरका आज्ञाहरू पालना गर्ने र स्त्रीको बाँकी सन्तानहरूको रूपमा रहेको मण्डलीलाई हस्तान्तरण गरिएको छ। तिनीहरू को हुन्? तिनीहरू मध्ययुगमा हराएको सत्यलाई पुनर्स्थापित गर्ने र प्रेरितहरूको युगको सुसमाचार प्रचार गर्ने मण्डलीहरू हुन्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो मण्डली स्थापना गर्नुपर्छ। हामीले एउटा यस्तो मण्डलीलाई स्थापना गर्नुपर्छ जसले पहिलो शताब्दीमा प्रेरितहरूले प्रचार गरेको मौलिक सुसमाचारलाई नेपाली भूमिमा घोषणा गर्दछ। हामी स्त्रीका अन्तिम बाँकी सन्तान बन्नुपर्छ। त्यो हाम्रो मिसन हो। परमेश्वरले हामीलाई मिसनको लागि बोलाउनु भएको छ। पवित्र आत्माले यो अन्तिम मिसनलाई हाम्रो हृदयमा कुद्नु भएको होस्। हे स्वर्गमा हुनुहुने हाम्रो पिता, हामीलाई स्पष्ट रूपमा त्यो मार्ग हेर्न मद्दत गर्नुहोस् जुन हामीले लिनुपर्छ, ताकि हामी तपाईँको वचनलाई मात्र हेर्न र त्यसलाई पछ्याउन सकौँ। हे स्वर्गीय पिता, यस संसारमा र मण्डलीभित्रको भ्रम गहिरो र कष्टदायी छ, जसले गर्दा हामी लडखडाउँछौँ र डगमगाउँछौँ। हे स्वर्गीय पिता, हाम्रो जीवनको प्रत्येक दिनहरूमा तपाईँको वचन हाम्रो सामु खोलिदिनुहोस् ताकि हाम्रो ध्यान त्यसमा मात्र केन्द्रित रहोस्। पवित्र आत्माद्वारा दिएको सत्यलाई हामीले दृढतापूर्वक समाति राख्न सकौँ, जबसम्म संसारको कुनै पनि चिजले त्यसलाई हामीबाट हटाउन नसकोस्। सृष्टिकर्ता यहोवा, ब्रह्माण्डको सर्वोच्च परमेश्वरसँग हाम्रो जीवनमा साक्षात्कार गर्न पाएको यो विशेष अधिकारप्रति हामी गहिरो कृतज्ञता प्रकट गर्दछौँ। यही एक तथ्यले हामीलाई पर्याप्त धन्यवाद र कृतज्ञता दिने शक्ति दिन्छ। हे प्रभु, हाम्रो जीवनलाई डोर्याउनुहोस् र अन्त्यसम्म हाम्रो यात्रामा हामीलाई रक्षा गर्नुहोस्। आज हामीसँगै आराधना गरिरहेका विश्वासीहरूसँग हुनुहोस्। तिनीहरूको हृदयमा ईसाई इतिहासमा तपाईँले प्रकट गर्नुभएको मार्गदर्शन र प्रावधान प्रकट गर्नुहोस् र यी अन्तिम दिनहरूमा हामीले कुन मण्डली खोज्ने र तपाईँको कुन भविष्यवाणीहरूलाई अँगाल्ने भन्ने देखाउनुहोस्। कमजोरहरूलाई बल दिनुहोस् र हामीलाई सत्यतामा आत्मविश्वास प्रदान गर्नुहोस्। येशूको नाममा हामी प्रार्थना गर्दछौँ, आमेन।